हेटौँडाको मेन चोक त्यो चोक सिधा तलतिर यता भैँसेतिर जानेपट्टि आउनुभयो भने चाहिँ अलिकति तल लगभग 1 किलोमिटर पनि छैन भाटभटेनी आउनलाई। फेरि छोयो। अब चाहिँ हामी दामन Hello guys, welcome to my channel. अनि आज चाहिँ हामी दामन जाँदैछौँ। हेटौँडाको लास्ट गर्मीको, अनि आज चिल गरौँ। दामनमा चाहिँ अलिक चिसो हुन्छ, त्यही भएर अब दामन गएर चिसोमा बस्न आजको दिन चाहिँ यसो स्पेन्ड गरौँ भनेर सोचिरहेको छौँ। अनि यो चाहिँ हाम्रो ग्रिन सिटी हेटौँडा, अगाडिपट्टि बुद्ध चोक मेन चोक हो यो चाहिँ। यो चाहिँ हाम्रो हेटौँडाको मेन चोक त्यो चोक। खासमा हामी चाहिँ तिनजना जाने भनेको, एकजना चाहिँ लेट गरे भएर एकछिन गएर भाटभटेनी गएर वेट गर्ने भनेर सोचिरहेको छौँ। यो चाहिँ हाम्रो भाटभटेनी हेटौँडा चोकबाट चाहिँ सिधा तलतिर यता भैँसेतिर जानेपट्टि आउनुभयो भने चाहिँ अलिकति तल लगभग 1 किलोमिटर पनि छैन भाटभटेनी आउनलाई। फाइनल्ली हामी चाहिँ भाटभटेनीबाट आइसक्रिम खाएर ओरेर साथी नै आइपुग्यो। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ भाटभटेनीबाट। अब चाहिँ हामी भाटभटेनीबाट निस्क्यौँ। यहाँबाट चाहिँ दामन लगभग 64 किलोमिटर छ अरे माथि डाँडामा। जाडो महिनामा चाहिँ हिउँ पर्ने, हेटौँडाको हिउँ पर्ने ठाउँ भनेको चाहिँ दामनै हो। गर्मीमा पनि चिसो हुन्छ, त्यही भएर हामी चाहिँ आज चाहिँ अब अलिकति हेटौँडा चाहिँ कम एक्सट्रिम गर्मी भएको भएर साथीहरूसँग राइड हान्दै दामनसम्म जानु सोचिरहेको छौँ। यो पुललाई चाहिँ सामरी पुल भन्छ। यो साइडबाट गयो भने चाहिँ सामरी पुगिन्छ, यताबाट चाहिँ सुपर प्यारिस हुँदै भैँसे हुँदै जाने हो। अहिले चाहिँ हामी त्रिखण्डी मन्दिर आइपुग्यौँ, त्रिखण्डी धाम। यो चाहिँ हेटौँडाको वान अफ the most पपुलरै मन्दिर मानिन्छ यहाँ चाहिँ। अनि एकादशी ऋतुको बेला चाहिँ यहाँ ठुलो मेला पनि लाग्छ। यहाँबाट चाहिँ भैँसे अब 2-3 किलोमिटर होला। यहाँबाट चाहिँ हामी भैँसे पुलबाट चाहिँ लेफ्ट साइड गयो भने चाहिँ दामन, राइट साइड गयो भने चाहिँ काठमाडौँ जान सक्छौँ। यो बाटो गयो भने चाहिँ हामी काठमाडौँ जान सक्छौँ र हामी चाहिँ खासमा दामन जाने भएर लेफ्ट साइडपट्टि यो साइडपट्टिबाट जान सक्छौँ। फेरि छोयो।
बाटो राम्रो चाहिँ छ, तर टर्निङहरू चाहिँ धेरै छ, सेफ राइड चाहिँ गर्नुपर्छ। यता मासतिर डाँडातिर चाहिँ स्पेसल्ली सल्लाहको बोटहरू चाहिँ एकदम धेरै छ। हिउँ पर्ने ठाउँ भएर होला, अरू रुखहरू चाहिँ खासै उस हुन्न नि त, हिउँ पर्ने बेला सबै पातहरू झर्छ, त्यो भएर होला।
बिजुली चम्के जस्तो।
त्यसको त्यो साइलेन्सरै झर्ला जस्तो लागिरहेको थियो मलाई, भर भर घिसारिरहेको थियो त अनि। फाइनली हामी चाहिँ अलिकति टपमा आइपुग्यौँ, तर अझै दामन चाहिँ आइपुगेको छैनौँ। बाइक चाहिँ हल्का हिट हाने भएर चाहिँ एकछिन हामी रेस्ट गर्दैछौँ यहाँ, केटाहरूसँग बसेर रमाइलो गर्दै भिडियोहरू बनाउँदैछौँ। यहाँबाट चाहिँ निस्किन्छौँ हामी ट्याक्क, अनि सिधै दामन गएर चाहिँ अनि हामी खाजासाजा खान्छौँ होला। अब यहाँबाट चाहिँ निस्किन लाग्छौँ हामी, टाइम भइसक्यो, केटाहरू पनि रेडी भइसक्यो। भोक लाग्यो भन्दै थियो केटाहरू, 1 बजिसक्यो। अब गएर मासतिर गएर खाजासाजा खाइन्छ, अनि त्यसपछि फेरि भिडियो सिडियोहरू खिचिन्छ ओरिन्छ। फाइनली हामी सिम भन्ज्याङ आइपुग्यौँ अहिले। अनि यो बाटोबाट अगाडि गयो भने नि काठमाडौँ चाहिँ जान सक्छौँ हामी। कता जाने? अहिले चाहिँ हामी सिम भन्ज्याङ आइपुगेका छौँ, खाजा खान लाग्छौँ, सुकुटी चिउरा।
आज खानुपर्छ।
हामी चाहिँ अहिले सिस्नेरी आइपुग्यौँ, खाजासाजा खायौँ। अब यहाँबाट चाहिँ दामन 3 किलोमिटर छ अरे, यहाँबाट 3 किलोमिटरमा चाहिँ हामी दामन पुग्छौँ। दामन सामन घुमेर ओरेर निस्किन्छौँ हामी। हेटौँडा हेरी चाहिँ यहाँ वेदर डब्बल चिसो चाहिँ छ अहिले, यहाँको वेदर एकदम चिल भाइबको छ।
हामी दामन आइपुग्यौँ। दामनको भ्यू टावर चाहिँ माथि छ। फाइनली हामी चाहिँ दामन आइपुग्यौँ।
काल्नो काल्नो 3-4वटा काल्नो भनेर मैले उहिले थियो
अब यो माथि चाहिँ टावर छ केटाहरू यता। ल केही भनिदिनु पऱ्यो।
होइन। बिहान म चाहिँ मस्त बिर्सेँ चाहिँ, म चाहिँ क्रिकेट खेल्न गएछ होइन, त्यही भएर हामी चाहिँ ढिलो आएछ होइन। तर केही छैन, ढिलो आएर चाहिँ मजा आइरहेछ। अहिले हामी त्यही 2322 मिटर उचाइमा छौँ, त्यसैले हामीलाई चाहिँ गर्मीभन्दा बेसी जाडो भइरहेछ।
अब चाहिँ हामी दामनको भ्यू टावर चढ्न जाँदैछौँ। यहाँ चाहिँ टिकट काउन्टर, हामी टिकट पनि लिइसक्यौँ। टिकटको चाहिँ 30 रुपिस छ एकजनाको टावर चढ्न। पहिला एकचोटि चाहिँ आएको थिएँ म पनि ब्याचलर पढ्दाखेरि चाहिँ पिकनिक आएको थिएँ। त्यसपछि आज सेकेन्ड टाइम आउँदैछु दामन। यहाँ चाहिँ हेटौँडाको जाडो महिनामा हिउँ पर्ने ठाउँ यहीँ मात्र हो खासमा। अनि अहिले चाहिँ गर्मी महिना भए पनि शीतल छ यहाँ चाहिँ, जस चिल रहेछ।
तलपट्टि हो यता, अलिकति खुड्किलो रहेछ होइन, एकदम थकाइ लाग्ने, तर केही छैन, यही टावर हो।
यो चाहिँ रात परेपछि कपाल हो कि रात परेपछि, यो रात परेपछि मान्छे बन्छ अरे कि।
यो चाहिँ यहाँबाट चाहिँ हाम्रो यहाँ वरिपरि सबै हिमाल हेर्न मिल्छ। तर हामी अहिले टाइमिङ चाहिँ एकदम गलत टाइममा आएको छौँ कि। यो टाइम भनेको घामले गर्दा हुस्सुहरू चाहिँ अलिकति माथि आउने हो।
त्यो टाइम भनेको धेरै थकाइ लाग्ने टाइम हो, अलिकति भयो भने सास फुलिहाल्छ।
अलिकति यो टाइममा चाहिँ हामीले केही पनि देख्दैन कि बिहान कि बेलुका आउनुपर्छ, कि बिहान कि बेलुका आयो भने चाहिँ भ्यू देख्छ, होइन भने चाहिँ त्यही हो।
टावर चढ्न
ल जाउँ। ट्री हाउस हो, बजारमा ट्री हाउस बनाउनु सक्ने सुरुको ठ्याक्कै धरहराको डिजाइन हो, धरहरै दिनुपर्छ यो एउटा बिल्डिङ छ। यतिखेर होइन क्या, बिहान मात्रै हो देख्ने, केही देख्दैन।
हामी चाहिँ टावर घुमेर निस्क्यो।
जाडोले मरिन्छ क्या।
यहाँ चाहिँ खासै हेर्ने खालको त्यस्तो चिजहरू चाहिँ छैन, मौसम चिसो चिसो हुन्छ। अनि पिकनिक सिकनिक खान आउन चाहिँ एकदम चिल टाइपको भाइब छ यहाँ चाहिँ। घुम्ने ठाउँहरू चाहिँ त्यस्तो साह्रो छैन।
बिहान हामी त्यही कुरा गरिरहेको थियौँ,
भिजेर आइरहेको थियो कि होइन, लम्बै हामीलाई नालीमा छिरिरहेको एउटा बुझे
अब हामी फेरि अर्को लोकेसन घुम्न जाँदैछौँ भनेको थिएन।
पछि किन भने मामा
हामी चाहिँ फेरि अर्को पोइन्ट आछौँ घुम्नलाई। यहाँ पनि भ्यू टावरै छ छन् चाहिँ, माथि भ्यू टावर छ अरे।
यो टावरहरू
केटाहरू के हो थाकेर बसेको क्या?
यो थाक्ने भन्ने हाम्रोमा डिक्सनेरीमा हुँदै हुँदैन कि।
स्पाइडरम्यानको टोनी जाला नि त।
Never give up,
bus
give up, कभी कभी गिभ अप भी करना पड़ता है।
यो चाहिँ माथि टावरबाटको भ्यू हो डाँडा काँडाहरूको। अनि यो ठाउँमा चाहिँ स्पेसल्ली सल्लाहको रुखहरू चाहिँ एकदम म्याक्सिमम् पाइन्छ, लाली गुराँसहरू, काफलहरू।
आलमारीतिर गयो नि
फाइनली हामी पनि यो ठाउँ पनि घुमेर फर्किँदैछौँ। अब अब चाहिँ हामी दामन घुमेर सिद्धियो, निस्किन लाग्छौँ। यहाँबाट चाहिँ अब हामी हेटौँडा जान्छौँ सिधै। अनि आज चाहिँ हामी खासमा मेरो अब फेरि 16 गतेको फ्लाइट फिक्स भइसकेको छ, केटाहरूसँग चाहिँ राइड गरौँ नि त भनेर घुम्न आएको। तर खासै घुम्ने ठाउँ चाहिँ त्यस्तो छैन दामनमा। तर हेटौँडामा चाहिँ एकदम गर्मी पनि थियो, कता जाने भनेर भएर चाहिँ केटाहरूसँग दामन जाउँ त, राइड पनि हानौँ, बाटो नि राम्रै छ, टर्निङहरू छ, मजा आउँछ राइड गर्न भनेर चाहिँ राइडमा निस्क्यो खासमा। बाटोहरू चाहिँ पुरै टर्निङै टर्निङ छ। जुनी जुनी तिमीसँगै जुने, सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे तडपिरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनि।